यो ठाउँ जहाँबाट चाहिँ ती धर्मशास्त्रको जागृत मतलब सृजना भयो, ती चिजहरू अरूले लगेर परिमार्जित गरेर विज्ञानलाई ल्याएर देखाइदिँदाखेरि चाहिँ हामीले त्यसलाई मान्ने, तर त्यो चिज कहाँबाट उत्पत्ति भयो भने हामी त्योसँग चाहिँ नजाने। र यो सनातन सभ्यतामा बाँधिएर हेर्दा वास्तवमा हरेक पग पगमा एउटा वैज्ञानिक कारण छ र जहाँ विज्ञान समाप्त हुन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ कि यो चाहिँ विज्ञानपछि अध्यात्मको सुरुवात, अध्यात्मबाटै विज्ञानको सिर्जना भयो र यो चाहिँ बुझ्न जरुरी छ। अस्पताल लिएर जाँदै थियौँ, जाँदाखेरि हजुरलाई जङ्गलको बाटो छ, इटहरीबाट धरान अस्पताल लानलाई बिचमा जङ्गल छ। जङ्गलको बाटोमा चाहिँ मनमा डर कता कता चाहिँ भइरहेको थियो, एक्लै छु बा बच्चा यतै हुने हो कि भन्ने लाग्दै थियो। उनी चिच्याउन थालिन्, चिच्याउन थालेपछि गाडी रोकेर पछाडि गएर यसो गएको मात्रै थियो, हातमै बच्चा जन्मियो कि मेरो।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग माया घर नेपालकी संस्थापक संरक्षक अध्यक्ष भागवत वाचिका भागवत मन्जरी राधिका दासी हुनुहुन्छ। म्याडम स्वागत छ यहाँलाई। राधे राधे।
हार्दिक आभार, राधे राधे, धेरै धेरै धन्यवाद।
हजुर,
हजुर
के छ दिनचर्या भनौँ, कर्म होइन, कसरी अगाडि बढिरहेको छ?
हजुर, अहिले त अब यो लकडाउन छ, लकडाउन भए तापनि अहिले चाहिँ माया घरलाई नै समय अर्पित गरेर अहिले चाहिँ म यहाँ काठमाडौँ आएको छु एउटा लाइभ कथा वाचनको लागि, यसैको लागि समय व्यतीत भएको छ। अहिले प्रेजेन्टमा भन्नुपर्दा चाहिँ माया घरकै लागि चाहिँ समय अर्पित भएको छ। समय
तपाईँलाई कुन क्षण कुन मोडबाट चाहिँ म भागवत वाचिका बन्नुपर्छ भनेर हजुरलाई त्यो दिमागमा आयो?
सायद सानैदेखिको एक किसिमको संस्कार पनि हुँदो रहेछ। घरमा सबै अध्यात्म क्षेत्रमा लाग्नुभएको, अब पूजा घरमा बिहानदेखि होइन, एक किसिमको गीता पाठ, वेद पाठ, मेरो हजुरबुवा वेद पाठ गर्ने हरेक दिन, उहाँहरूले दिनुभएको जुन संस्कार त एउटा छँदै नै थियो। त्यो एउटा रङ, संस्कारको रङ जुन बचपनको खाली पन्नामा त कोरिएकै थियो, तर त्यति बेला चाहिँ मलाई यो क्षेत्र त्यति अब भित्र हृदयदेखि सायद बालकपन थियो होला होइन, त्यो उमेरले गर्दा होला, त्यो त्यतितिर इन्ट्रेस्ट त्यति थिएन। आएर उच्च शिक्षा हासिल गरेँ, उच्च शिक्षा हासिल गरेपछि विवाह भयो, विवाहमा ठक्कर भयो, जीवन उथल पुथल भयो भनौँ एक किसिमले। तब एक किसिमको वैराग्य पनि मनमा आयो, यो संसार के रहेछ र भन्ने किसिमको एक किसिमको आयो। तर त्यति बेला मलाई अस्वस्थ भएँ म एउटा, र म जचाउनको लागि म दिल्ली गएको थिएँ।
हजुर
र दिल्ली जाँदाखेरि चाहिँ हजुरलाई वृन्दावन यात्रा, त्यो भगवान्ले आफूतिर आकर्षित गर्न सायद हुनुपर्छ, आफूतिर तान्नको लागि सायद हुनुपर्छ, आफ्नो शरणमा लिन सायद हुनुपर्छ। मेरो वृन्दावन यात्रा भयो त्यति बेला।
हजुर।
त्यो वृन्दावन धाम पुगिसकेपछि मलाई मनमा जब म जस्तै कोही केटी भनौँ न, भर्खरका उमेरका एउटा वैराग्य भएर रहनुभएको छ, एउटा आनन्दको संसारमा बस्नु भएको छ, जब त्यो देख्दै गएँ देख्दै गएँ, त्यति बेला चाहिँ एकजना मैले गुरु पाएँ र उहाँले चाहिँ मलाई एउटा हौसला, एउटा प्रेरणा दिनुभयो। र मेरो जीवनको घटना उहाँलाई थाहा पनि थिएन त्यति बेला, तर जब उहाँले भन्दै जाँदाखेरि चाहिँ त्यो किसिमको सत्सङ्गले मलाई छुयो र त्यति बेला चाहिँ मलाई नेपाल फर्किने इच्छा पनि आउन छोड्यो कि त्यो एउटा त्यो माहौलमा म पनि अब मेरो बाल्यकालको स्मरण आउन थाल्यो। मेरो हजुरबाले दिनुभएको संस्कार, घर परिवार, मेरो पिताजी माताजीले दिनुभएको एउटा संस्कार, त्यसले पनि मलाई छुयो र म उतै बस्ने निधो गरेँ। मसँग मेरो एकजना माइजूको साथमा म गएको थिएँ, उहाँलाई मैले भने पनि म अब यतै बस्छु, यतै पढ्छु, अध्ययन गर्छु, यतै रहने मेरो इच्छा भयो भन्दाखेरि त्यति बेला चाहिँ मजाक जस्तो भयो, किनभने एउटा स्कुल कलेज पढाइरहेको केटी होइन, वैवाहिक जीवनबाट ठक्कर भएर एउटा सन्तान, एउटा छोरा पनि भएको मान्छे, यस्तो मान्छेले चाहिँ यसरी बस्छु वैराग्य लिन्छु भन्दा त एउटा अचम्ममा हुनुभयो। त्यो पनि उहाँलाई के लाग्यो भने अहिले भावमा आएर एकछिन बोलेको हो, त्यसपछि यसको होइन होला भन्ने खालको एक किसिमको त्यो चाहिँ भएको थियो। तर त्यति बेला मलाई जबरजस्ती जस्तै गरेर लिएर आउनु पर्यो। र तर पछि मैले यहाँ आएर चाहिँ म स्कुलै पढाइरहेको थिएँ, यहाँबाट काठमाडौँबाट म विराटनगर बसेर त्यहाँ पनि विद्यालय पढाउँदै थिएँ। त्यो सकेर फेरि त्यहाँ पनि मैले आफ्नो कर्म छोडेर फेरि वृन्दावन यात्रा भएर मैले गरेँ।
ए एकदमै।
हजुर
त्यसभित्र पनि कहाँसम्मको अध्ययन भन्ने हुन्छ कि के हुन्छ?
हजुर, मैले भागवताचार्य गरेँ। अहिले पनि मैले पढ्दै नै छु। मलाई पिएचडी गर्ने इच्छा छ। मेरो पिताजीको इच्छा चाहिँ मलाई डक्टर बनाउने इच्छा थियो, तर त्यो मैले सायद यताबाट पुरा गर्न सकिनँ र पक्कै पनि उताबाट चाहिँ पुरा गरौँ भन्ने इच्छा छ।
नेपालमा जुन भागवत पुराण, जुन हिन्दू धर्मको संस्कार अनुसारको कर्महरू होइन, जुन क्रियाकलापहरू कस्तो मात्रामा अगाडि बढिरहेको पाउनुहुन्छ म्याडम? पछिल्लो समय जसरी विभिन्न धर्मको प्रचार, अरू धर्महरूको प्रवेश, धर्मनिरपेक्षताको कुरा छ नि होइन, यो समयमा हाम्रा पुराना संस्कृतिहरू, धर्म, हिन्दूभित्रका अनेक पूर्वकालदेखि आएका शैलीहरूमा कतिको असर परेको छ, प्रभाव परेको छ, के पाउनुहुन्छ?
हजुर, यो एउटा जुन धर्मनिरपेक्षता भयो त्यसको अर्थ वास्तवमा जनताले राम्रोसँग बुझ्नै पाउनु भएन होइन। सबै धर्मलाई समान ढङ्गले हेर्ने भन्यो, तर वास्तवमा क्रिस्चियनिटी चाहिँ अलिकति बढी प्रवेश भइदियो र अलिकति पैसाको लालचमा पैसा दिएर होइन आफ्नो धर्म परिवर्तन गराउने, घर घरमा गएर चाहिँ यो धर्म यस्तो हो, यो धर्म नराम्रो।
हजुर,
जब आफ्नो त्यो धर्म राम्रो छ भने त्यसको उल्था गर्नै पर्दैन, उसको हृदयले जे मान्दछ। आमा र धर्म चाहिँ एउटै हो भन्छु म। धर्म र आमा परिवर्तन गर्नु भनेको आमा परिवर्तन जसरी जुन गर्भबाट जन्मेका छौँ त्यो गर्भ परिवर्तन गर्न त सक्दैनौँ, सोही प्रकार धर्म पनि हामीभित्र एउटा रगत रगतमा बगेर आएको छ। त्यो परिवर्तन गर्न बाहिर देखावटी रूपमा सक्ला, तर भित्री हृदय रूपमा उसले सकेको हुँदैन। त्यो चाहिँ एउटा छ प्रवृत्ति।
धर्मनिरपेक्षता भनेको कुनै पनि धर्मको प्रचार गर्दै अर्काको विरोध गर्दै पैसा देखाएर त्यसलाई आफूतिर तान्ने होइन।
होइन, यो वास्तवमै होइन। सर्वधर्मको सम्मान गर्ने भन्न खोज्नुभएको थियो, तर त्यो हुन पुगेन, अलिकति गलत भयो त्यसको प्रचार प्रसार। र यसले चाहिँ अहिले सनातन सभ्यतालाई जुन परापूर्व कालदेखि चलिआएको सनातन सभ्यता छ त्यसमाथि चाहिँ ठुलो असर गर्न पुग्यो। यो टोटल्ली वैज्ञानिक छ क्या हाम्रो सनातन सभ्यता चाहिँ। एउटा आज चाहिँ विज्ञानले हाम्रा धर्मशास्त्र लगेर त्यसकै आधारमा परिमार्जित गरेर हामी समक्ष ल्याएका चिजहरू हामी एक्सेप्ट गर्छौँ, तर त्यो चिज कहाँबाट आयो भन्ने कुरा चाहिँ जहाँबाट सुरुवात भयो, एउटा ऋषिमुनिको देश, हाम्रो देश त अझ नेपाल होइन, यो ठाउँ जहाँबाट चाहिँ ती धर्मशास्त्रको जागृत मतलब सृजना भयो, ती चिजहरू अरूले लगेर परिमार्जित गरेर विज्ञानलाई ल्याएर देखाइदिँदाखेरि चाहिँ हामीले त्यसलाई मान्ने, तर त्यो चिज कहाँबाट उत्पत्ति भयो भने हामी त्योसँग चाहिँ नजाने। र यो सनातन सभ्यतामा बाँधिएर हेर्दा वास्तवमा हरेक पग पगमा एउटा वैज्ञानिक कारण छ र जहाँ विज्ञान समाप्त हुन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ कि यो चाहिँ विज्ञानपछि अध्यात्मको सुरुवात, अध्यात्मबाटै विज्ञानको सृजना भयो र यो चाहिँ बुझ्न जरुरी छ।
तपाईँ आफै भागवत वाचिका विभिन्न ठाउँमा व्यस्त हुनुपर्ने समय, तपाईँका फलोवर्सहरू, शिष्यहरू, तपाईँलाई मान्नेहरू, समर्थकहरू टन्नै हुनुहुन्थ्यो, सुख शैलकै जीवन छ होइन, त्यो माया घर नेपालमा प्रवेश किन गर्नु पर्यो तपाईँलाई, फेरि त्यहाँ कसरी जुर्यो त्यो भनौँ न?
सबैभन्दा पहिलो त जब म प्रिमा नेपाल थिएँ भनौँ न, त्यो प्रिमा नेपाल भन्दा जुन मैले एउटा भोगाई भोगेको थिएँ, त्यसपछि राधिका दासी भइसके पश्चातको जीवन आनन्दमय जुन मैले पाएँ र त्यो जुन पीडादायी जीवन चाहिँ कसैको जीवनमा पनि नघटोस् भन्ने एउटा मेरो उद्देश्य, पहिलो उद्देश्य भन्नु पर्यो। र दोस्रो चाहिँ के भन्दा एउटा भगवान्ले मलाई एउटा ड्युटी दिनुभएको रहेछ। हरेक व्यक्तिको एउटा कर्म हुँदो रहेछ। अब गीतामा पनि कर्म प्रधान छ होइन, त्यो एउटा स्क्रिप्ट तयार भएर चाहिँ हामी एउटा ड्रामामा रोल प्ले गर्न आएका रहेछौँ यो जन्ममा, जस्तो मलाई त्यस्तो अनुभूति लाग्छ। र यहाँ आइसकेपछि जब ती सडक सडकका मानवहरू देखियो, तिनीहरूको लागि पनि केही गर्नुपर्छ भन्ने मेरो मनमा इच्छा जाग्यो। त्यसपछि मैले इटहरीको सुनसरीको इटहरीमा मैले एउटा कथा वाचन गर्दै जाँदा मेरो इच्छा यो छ भनेर मैले कथाकै माध्यमबाट भनेको थिएँ। त्यति बेला त्यहाँ इटहरीका महिला, सक्रिय महिलाहरू जो समाजसेवी महिलाहरू हुनुहुन्छ, उहाँहरू यसप्रति प्रभावित हुनुभयो र उहाँहरू सबैजना टिम भनौँ न म कहाँ आउनुभयो, आएर हाम्रो पनि यस्तो इच्छा छ, हजुरको पनि यस्तो इच्छा रहेछ, हामी सबै मिलेर किन काम नगर्ने भन्ने किसिमको भावना जागृत भयो। हजुर, सबैको भावना जागृत भयो, ल गरौँ न त त्यसो भए, अब गर्दा के गर्ने, हामीसँग एक रुपियाँ पैसा पनि छैन, एक धुर जमिन पनि छैन, गर्नु त गर्ने एउटा जोगीको जीवन अपनाएर हिँडेको छ, के गरौँ त भन्दा भागवत कथा गरौँ, कथाबाट सुरुवात गरौँ, जति जे रकम सङ्कलन हुन्छ त्यसबाट हामीले समाजसेवामा सुरुवात गरौँ भन्ने हामीले योजना बनायौँ र हामी 21 जना महिलाको एउटा टिम बन्यौँ।
हजुर,
अहिले पनि माया गरेर 21 जना महिलाको टिमले नै चलाएको छ। त्यो टिम बनेर हामीले सुरुवात गऱ्यौँ, भागवत कथाबाटै सुरुवात गऱ्यौँ। भागवत कथाबाट सुरुवात गर्दा हजुरलाई स्थानीयवासीहरूले लगभग 5.5 कट्ठा जग्गा चाहिँ हामीलाई दानमा दिनुभयो। त्यो हाम्रो उद्देश्य जब हामीले भन्यौँ, त्यो उद्देश्यमा यति प्रभावित हुनुभयो कि वास्तवमा एउटा सडकमा बसेको व्यक्तिले मानव भएर जन्मेर पनि मानवीयताको जस्तो उसले जिउन पाएको छैन।
हजुर,
उसलाई बिहान खाएपछि बेलुका के खाउँ, कसले दिन्छ र खाउँला, कहाँ लुटेर खाउँला, अथवा मनोरोगी छ, ऊ पागल आयो भनेर मान्छे हिँड्ने होइन, ढुङ्गा हान्ने उल्टै, त्यो खालका व्यक्तिहरूको लागि चाहिँ यस्तो बन्दैछ अरे भनेपछि चाहिँ स्थानीय व्यक्तिले चाहिँ जमिन प्रदान गर्नुभयो। त्यो जमिन प्रदान गरिसकेपछि सङ्कलित रकमबाट फेरि हामीले जमिन पहिला थप्ने योजना बनायौँ, किनभने जमिन हाम्रो लागि कमै हुन्छ, जमिन थप्यौँ भने भवन त बिस्तारै बनाउन सकिएला भनेर फेरि हामीले 2.5 कट्ठा जस्तो जमिन थपेर 7.5 कट्ठा जमिन हामीले प्राप्त गऱ्यौँ। त्यो 7.5 कट्ठा जमिनमा हजुरलाई पुराण भन्दै कहीँ कहीँबाट मागेर लिएर आयो होइन, विभिन्न सङ्घ संस्थाहरू दाताहरूसँग मागेर हामीले एउटा सानो भवन सुरुवात गऱ्यौँ। हजुरलाई पुराण सकेको भोलिपल्टदेखि सडक मानवहरू ल्याइदिन थाल्नुभयो क्या हामीलाई।
ए हजुर।
त्यो कथाको माध्यमबाट जब प्रचार प्रसार भयो एउटा, त्यसपछि पुराण सकिने बित्तिकै हामीलाई सडक मानवहरू ल्याइदिन थाल्नुभयो। अब के गर्ने भन्दा कोठा भाडा लिएर राख्यौँ हामीले सुरुमा। हजुरलाई लगभग 1 वर्ष जस्तो हामीले कोठा भाडा लिएर राख्यौँ जबसम्म भवन तयारी थिएन। तब भवन तयारी भइसकेपछि हामीले सडक मानव उठाउन लाग्यौँ। पहिले त हामीले महिला पुरुष सबै उठायौँ, भवन एउटै छ, सबै उठाउन फेरि सम्भव भएन। अनि महिला मात्रै उठाउन त भन्यौँ, फेरि महिला मात्रै उठाउन थाल्यो। महिला फेरि गर्भवती महिला पनि आउने, सडकमा प्रयोग भएका महिलाहरू पनि आउने, बच्चा जन्मिन थाल्यो त्यहीँ। सेवा गर्दै गयौँ। गर्दै जाँदाखेरि अर्को भवन एउटा लायन्स क्लबले बनाइदिनु भयो। लायन्स क्लबले बनाइसकेपछि हामीलाई अझ सहज भयो। फेरि अहिले एउटा भान्साघर, ठुलो भान्साघर पनि लायन्स क्लबले नै बनाइदिँदै हुनुहुन्छ।
तपाईँको माया घर नेपालमा रहेका व्यक्तिहरूमध्ये आफ्नै कथा बोकेका, पृष्ठभूमि भएका, कतिपय आफ्नो विगत भुलेका व्यक्तिहरू हुनुहुन्छ होला। त्यसमध्येको एउटा कुनै हजुरलाई पनि मनमा गढेको भन्नुपर्ने खालको त्यस्तो कथा बोकेको कोही हुनुहुन्छ पात्र तपाईँको?
म एउटा मेरो आफ्नै अनुभव चाहिँ म सुनाउन चाहन्छु। कथा चाहिँ म नाम चाहिँ म एक्ज्याक्ट भन्न चाहिनँ, किनभने नाम परिवर्तन गरेर भन्न चाहन्छु।
हजुर हजुर
सबैको जीवनमा एउटा गोपनीयता भन्ने हुनुपर्छ होइन।
हजुर
मैले जीवनमा चाहिँ कस्तो एउटा घटना मैले भोगेको भनौँ न, एकजना नानी हुनुहुन्थ्यो जो गर्भवती महिला, हामीले भेटेरै त्यसै गरी लिएर आयौँ।
हजुर हजुर
अब उहाँ मानसिक रोगी हुनुहुन्छ अनि माया घरमा उपचार गर्दै गयौँ। अब एउटा गर्भवती महिला को कहाँ कसरी उहाँ आफ्नो नाम पनि भन्न नसक्ने व्यक्तित्व, त्यस्तो व्यक्तिलाई चाहिँ त्यो गर्भवतीको समयमा उहाँलाई पेन भएछ भनौँ न। म एउटा काहीँ कार्यक्रममा जाँदै थिएँ, जाँदा जाँदै मलाई त्यहाँबाट फोन आयो। हाम्रो एउटा स्टाफले फोन गर्नुभयो, अब माताजी यसरी बिरामी पर्नुभयो, अब उहाँलाई हस्पिटल लानुपर्छ होला, उहाँ सायद बच्चा जन्मिनलाई भयो होला भन्नुभयो। म तुरुन्तै गाडी लिएर पुगेँ, मायाघर पुगेर हजुरलाई त्यो आफ्नै त्यो गाडीमा चाहिँ एउटा ब्ल्याङ्केट ओछ्याएर त्यो नानीलाई सुताएर हस्पिटल लिएर जान भनेर म तयारी भएँ। अस्पताल लिएर जाँदै थियौँ। जाँदाखेरि हजुरलाई जङ्गलको बाटो छ, इटहरीबाट धरान अस्पताल लानलाई बिचमा जङ्गल छ। जङ्गलको बाटोमा चाहिँ मनमा डर कता कता चाहिँ भइरहेको थियो, एक्लै छु बा बच्चा यतै हुने हो कि भन्ने लाग्दै थियो। उनी चिच्याउन थालिन्, चिच्याउन थालेपछि गाडी रोकेर पछाडि गएर यसो गएको मात्रै थियो, हातमै बच्चा जन्मियो कि मेरो हातमै बच्चा जन्मियो।
ओहो हजुर हजुर
म अब यसमा त्यति अनुभवमा पोख्त छैन त्यो फिल्डमा भनौँ न, एउटा के गरौँ के गरौँ भयो।
हजुर
म एकचोटि त थर्र हात काम्यो, मेरो जिउ काम्यो भनौँ न। बच्चा हातमा जन्म्यो, अब के गर्ने भन्ने पनि थाहा छैन मलाई, आइडिया नै छैन। त्यो बच्चालाई चाहिँ एउटा कपडाले बेरेर त्यो हातमा बोकेको बोकै अस्पताल पुर्याएँ होइन। अस्पताल पुर्याएँ। पुर्याइसकेपछि डक्टरलाई अब आत्तिएर डक्टरहरूलाई नर्सहरूलाई सबैलाई बोलाएर गुहार्न पुगेँ। गुहारेर चाहिँ सालनाल काट्न ढिलो भएको कारण बच्चा चाहिँ आइसियुमा भर्ना गर्नुपर्ने भयो होइन। बच्चालाई आइसियुमा राख्नुपर्ने भयो, त्यस्तो भयो। अनि त्यो आमाको चाहिँ अब अवस्था, अब आमालाई चाहिँ भित्र लिएर आउनुहोस् भन्नुभयो, डक्टरहरू सबै भित्र जानुभयो। अब त्यो बच्चा भर्खर जन्माएकी आमालाई मैले कसरी लिएर जाने, त्यो अब मलाई एक किसिमको भनौँ न कोही साथमा पनि थिएन, म एक्लै थिएँ। अनि सबै गाडीमा अब पुरै कस्तो हुन्छ एउटा बच्चा जन्मिएपछिको अवस्था, उहाँ उसलाई चाहिँ सुरक्क दुईवटा हातले बोकेर उचालेर चाहिँ मेरो एउटा छोरी हो यो, मेरो हातमा चाहिँ आज बच्चा जन्मियो, मेरो छोरी हो, मैले सडकबाट लिएर आउँदा यसको सहारा भनेको चाहिँ मै हुँ भन्ने मलाई त्यो अनुभूति भएर मैले सरक्क बोकेर उसलाई चाहिँ भित्र लिएर गएँ होइन। लिएर गइसकेपछि चाहिँ पछि आमा र बच्चाको चाहिँ स्वास्थ्य ठिक भएर रहनु भएको छ। यो चाहिँ एउटा मेरो जीवनको अविस्मरणीय क्षण भन्छु कि म।
एकदम
र यो अनुभव चाहिँ कसैले म यो अनुभव म लिन्छु भनेर पनि पाउने अनुभव होइन, त्यो अनुभव चाहिँ मलाई भगवान्ले दिनुभएको छ भन्छु कि। त्यो अनुभव चाहिँ यस्तो अनुभव पाएँ नि। त्यसपछि मैले के सिकेँ त भन्दा अहिले मैले गाडीमा सालनाल काट्नलाई ब्लेड, धागो, बच्चालाई चाहिने कपडा, त्यस पछाडि गएर कोही इमर्जेन्सी पर्दाखेरिको फर्स्ट एड किट सबै राखेर हिँडेको छु कि, किनभने मलाई यो अवस्था पनि आइपर्दो रहेछ, यो यसमा पनि मैले फेस गर्नुपर्ने रहेछ भने त्यसले मलाई एउटा एकदम राम्रो ज्ञान पनि दिएको छ।
हिँड्नुहुन्छ। ए ओहो, एकदमै। अन्तिममा छौँ, महत्त्वपूर्ण समय पाइयो र आगामी दिनको यात्राको विषयमा तपाईँले भनिसक्नु भएको छ। अहिले चाहिँ कतिको छ यो पुराण भागवत वाचनको क्रम, कतिको प्याकाप्याक छ?
हजुर, यो लकडाउनभन्दा पहिले चाहिँ एकदमै मेरो सेड्युल मिलाएर गर्नुपर्ने अवस्था भएको थियो। अब लकडाउनमा चाहिँ अवस्था छैन, सोसियल डिस्टेन्स भयो, मास्क लगाउनु पर्ने होइन, अनि कोरोना सङ्क्रमणको डर सबैलाई त्यही त हो, आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू धन छैन, पहिले स्वास्थ्य नै भए धन त पछि आइ नै हाल्छ भन्ने हो। अब अहिले चाहिँ हजुरलाई यो सामाजिक सञ्जालकै माध्यमबाट चाहिँ कथा प्रवचनहरू भइरहेछ। अहिले यहीँ काठमाडौँमा आएर पनि मैले दीप टेलिभिजनबाट चाहिँ लाइभ कथा प्रवचन मैले गरिरहेको छु।
ए हजुर।
अस्ति मङ्सिर 3 गतेदेखि मङ्सिर 9 गतेसम्मको सप्ताह त्यहाँबाट वाचन भइरहेको छ। अब त्यो माध्यमबाट अहिले हेरिरहनु भएको छ। तर यो चाहना चाहिँ सबैलाई छ कि कहिले लकडाउन सकिएला र भागवत कथाको सुचारू गरौँ भन्ने सबैको चाहना छ।
हजुर।
फोन कन्ट्याक्ट पनि गरिरहनु भएको छ धेरैजना भक्तहरूले, उहाँहरूलाई पनि सम्झिन चाहेँ। समय आउँछ, यो केही समयको लागि हामीलाई एउटा केही सिकाउनको लागि कोरोना आएको हो भन्छु क्या म। हामीलाई हाम्रो परिवारको महत्त्व सिकाउनको लागि, थोरै धनमा पनि हामी जीविकोपार्जन गर्न सक्छौँ भन्ने सिकाउनको लागि, सनातन सभ्यता वैज्ञानिक छ भनेर सिकाउनको लागि, हामीलाई एउटा जीवन सही ढङ्गमा सिकाउन पनि आएको हो यो भन्ने मलाई लाग्छ।
हजुर एकदम। हजुर।
र यो केही क्षणपछि, केही समयपछि साम्य भएपछि चाहिँ पक्कै पनि फेरि भागवत कथा सुचारू होला भन्ने लाग्छ।
साम्य भएपछि एकदम। हवस्, समय संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुरहरू धेरै धेरै धन्यवाद, जो पाल्नु भएको छ, एकदमै म नमन गर्न चाहन्छु।
हजुर।
यहाँसम्म आएर मेरा बाणीहरूलाई यति धेरै सम्पूर्ण जनमानसमा पुर्याइदिने अवसर हजुरहरूले प्रदान गर्नुभएको छ, एकदमै नमन गर्न चाहन्छु। यस्तै कर्महरू हजुरहरू गर्दै जानुहोला अगाडि, हजुरहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सबैले साथ सहयोग पनि गर्नुहोला भन्न पनि चाहन्छु।
हजुर। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you so much.